सुरुवात गर्दैछौँ। आजको क्विज चाहिँ हिजो हामी क्विज 1 गऱ्यौँ, आज क्विज 2। प्लिज हल्ला नगरिदिनु होला।
सबैजनाले माइक अफ गरिदिउँ न।
के अरे, माइक म्युट गरिदिनु होला है, म सुरुवात गरेँ। हिजो हामीले क्विज कन्टेस्ट प्रतियोगिता सुरुवात गरेका थियौँ, भर्चुअल क्विज कन्टेस्ट प्रतियोगिता हामीले सुरुवात गरेका थियौँ र हामीले झन्डै 15-16वटा क्वेसन सोधेका थियौँ 1 आवरको क्विज कन्टेस्ट प्रतियोगितामा। र आज चाहिँ हामी सर्वप्रथम हिजो क्विज कन्टेस्ट प्रतियोगिताको विनर को हुनुभयो भन्ने जिज्ञासाको बारेमा यहाँलाई जानकारी गराउँदैछु। सङ्गीता धामी बहिनीले चाहिँ सबैभन्दा धेरै अङ्क प्राप्त गरी 2077 साल असार 7 गते होइन पहिलोपटक आयोजना गरेको क्विज कन्टेस्ट प्रतियोगितामा, भर्चुअल क्विज कन्टेस्ट प्रतियोगितामा उहाँले चाहिँ सबैभन्दा बढी अङ्क प्राप्त गरेर विनर हुनुभएको छ। उहाँलाई हार्दिक बधाई त छँदैछ, प्लस उहाँले चाहिँ 500 नगद रुपिस प्लस विशेष गिफ्ट ह्याम्पर पनि यो डिक्यानबाट प्राप्त गर्नुभएको छ। म फेरि पुनः पनि हार्दिक बधाई दिन चाहन्छु। र अब ढिला नगरिकन, यसै पनि ढिलो भयो होइन, 5-7 मिनट चाहिँ ढिलो हुनु गयो यो विभिन्न प्राविधिक कारणले गर्दा। यसको सट्टामा हामी 5-10 मिनट पछि च्याप्ने नै छौँ, यसो कुनै फरक परेन। र आज चाहिँ म अब दोस्रो क्विज कन्टेस्ट प्रतियोगिता चाहिँ सुरुवात गर्दैछु, सिरिज 2, हिजो हामी सिरिज 1। र यो क्विज कन्टेस्ट प्रतियोगिता गर्नुभन्दा अगाडि यहाँलाई म के जानकारी गराउँछु भने अनिवार्य रूपमा सेयर र लाइक गरिदिनु होला, किनभने धेरैभन्दा धेरै सहभागिता भयो भने कार्यक्रम उत्तिकै रमाइलो, उत्तिकै रोचक हुन्छ। त्यस कारणले पनि म फेरि पुनः लाइक र सेयर गरिदिनु होला अनिवार्य रूपमा। यसो गर्नाले चाहिँ हामी धेरैभन्दा धेरै साथीभाइहरू जमघट हुन्छौँ र क्विज कन्टेस्ट प्रतियोगिता रमाइलो पनि हुन्छ। र आज पनि हिजोको जस्तै आज पनि म क्विज कन्टेस्ट प्रतियोगिता सञ्चालन गर्दा लाग्दैछु। तर हिजोभन्दा आज चाहिँ अलिकति हाम्रो विशेष छ है। आज चाहिँ हाम्रो डिक्यानकै तर्फबाट टाइम किपिङ र स्कोरिङ कति के भयो भन्ने बारेमा चाहिँ डिक्यानबारे पनि जानकारी हुनेछ, यो पनि जानकारी गराउन चाहन्छु। र ढिला नगरिकन म अब क्विज कन्टेस्ट प्रतियोगिता 2 है, हिजो हामीले 1 गऱ्यौँ, क्विज कन्टेस्ट प्रतियोगिता 2 अब सञ्चालन गर्न लागिरहेको छु। र सबै धैर्यतापूर्वक बस्नुहोला र जवाफ दिँदा चाहिँ एकपटक मात्रै दिनुहोला है, कसै कसैले दुई पटक पनि दिएको पाइएको छ। र हाम्रो टाइमिङ चाहिँ अब 1 मिनटभित्र दिनुपर्नेछ भने हिजो हामीले प्रावधान राखेका थियौँ है। त्यसो हुनाले सकेसम्म जसले चाँडै एन्सर दिन्छ उहाँलाई नै हामी त्यसको कसले मिलायो त्यसले चाहिँ अङ्क प्रदान गर्छौँ। ल, अब म ढिला नगरिकन मैले आजको क्विज कन्टेस्ट प्रतियोगिता क्विज मास्टरको हैसियतले सञ्चालन गरेँ। र पहिलो प्रश्न छ नेपालको इतिहास सम्बन्धी। ल सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस्, यो क्वेसन निकै इन्ट्रेस्टिङ छ तर नेपालको इतिहास सम्बन्धी है। घुसखोरी बन्द गर्न र घुस खानेको जिउमा चराको भुत्ला लगाई झ्याली पिट्दै सहर घुमाउने चलन कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? म प्रश्न फेरि एकचोटि दोहोऱ्याउँछु है। यो अहिले जुन नेपाल एकदम भ्रष्टाचार मुलुक भइरहेछ होइन, धेरैभन्दा धेरै भ्रष्टाचार गर्ने मुलुकहरूमध्ये नेपाल पनि पर्दछ है, भनिरहनु परेन। नेपाल हाल चाहिँ 124औँ स्थान छ भ्रष्टाचार गर्ने मुलुकको सूचीमा है। र राणाकालमा पनि एकजना राणा प्रधानमन्त्रीले के गरेका थिए भन्ने जानकारी रहोस्। घुसखोरी बन्द गर्न अथवा भ्रष्टाचार कम गर्न भन्नुहोस् न होइन, घुसखोरी बन्द गर्न घुस खानेको जिउमा चराको भुत्ला लगाई झ्याली पिट्दै सहर घुमाउने चलन कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? ल है, जुन अहिले जुन करप्सनको बारेमा यो प्रश्न, राणाकालमा पनि एउटा राणा प्रधानमन्त्रीले निकै कडी कडाउ गरेका रहेछन् भन्ने हामीले बुझ्यौँ यो कुराले। अब यसको उत्तर के होला? अथवा कुन राणा प्रधानमन्त्रीले घुसखोरी बन्द गर्न घुस खानेको जिउमा चराको भुत्ला लगाई झ्याली पिट्दै सहर घुमाउने चलन कुन राणा प्रधानमन्त्रीले गरेका थिए अथवा गरेका हुन्?
भीम सर।
हजुर।
म निर्मल बोलिरहेको छु। हामीले हिजो प्लान गरे जस्तै चाहिँ सानो एउटा इन्टरप्ट गर्छु म यहाँ सबैजना पार्टिसिपेन्टहरूलाई चाहिँ हामी जुम मिटिङबाट चाहिँ पार्टिसिपेन्टहरू एक्जिट हुने, फेसबुकबाट मात्रै हामीले भोटिङहरू दिने, जुमबाट गरेकोलाई चाहिँ हामी भोटिङ नलिने, फेसबुकबाट मात्रैकोलाई लिने भन्ने।
किन हजुर?
अनि वान वे मात्रै ट्राफिक हुन्छ क्या, एक साइडबाट मात्रै रिजल्टहरू लिन सजिलो हुने भयो। अहिले जस्तै अब हामीले फर्स्ट हिजोको जो विनर हो आज विनर भयो भनेर हामीले चाहिँ भनिसक्यौँ नि, त्यो उता फेसबुकमा पनि त्यो होस् क्या, अनि मान्छेले चाहिँ अनि भोलि दिन बायस भएको भन्ने चाहिँ नहोस् भनेर है सर।
ल, निर्मल भाइबाट यहाँले जानकारी पाइसक्नुभयो है नियम चाहिँ।
सर।
हजुर सर।
यस्तो हुन्छ फेरि तपाईँको फेसबुक लाइभमा चाहिँ यहाँभन्दा ढिलो पुग्छ क्या फेरि त्यहाँ क्वेसन त्यो फेरि
ठिकै छ, त्यसमा त 1 मिनट राख्दा ठिकै हुन्छ होला होइन त?
1 मिनट छ नि त हामीसँग, 1 मिनट छ, त्यो हामीले एक्जिट गर्दा उता फेसबुक वाच गरिरहेको हुन्छ।
हेरिदिनु होला है त, त्यो पाटो यहाँहरूले हेरिदिनु होला।
अहिले फेसबुकमा 200 जना हामीसँग भइसक्नु भएको छ, त्यही भएर 200 प्लसको चाहिँ माथि मुभमेन्ट गरिरहेछ। तर एभ्री वान उताबाट चाहिँ गर्नु होला क्या, हाम्रो पार्टिसिपेन्टहरू जो जो हुनुहुन्छ नि।
हस् हस् हस्। यहाँ सङ्गीता धामी बहिनीले लेख्नु भएको छ चन्द्र शमशेर, यसै गरी मनोज आचार्य लेख्नु भएको छ जुद्ध शमशेर। यो एन्सर इनकरेक्ट। Anybody here? प्रश्न त पक्कै बुझ्नुभयो होला। ल, सम्भवतः यो टाइम पनि सकियो। यसको सही उत्तर हो रणदीप सिंह है। घुसखोरी बन्द गर्न घुस खानेको जिउमा चराको भुत्ला लगाई झ्याली पिट्दै सहर घुमाउने चलन कुन राणा प्रधानमन्त्रीले चलाएको हुन् भन्दा रणदीप सिंह है। ल, अब म नेपालको इतिहासको प्रश्न गरिसकेपछि म यहाँहरूलाई अब विश्व इतिहास सम्बन्धी प्रश्न सोध्न लाग्दैछु, ध्यान दिएर सुन्नु होला है त, बडो इन्ट्रेस्टिङ छ। सन् 1917 मा निरङ्कुश जार शासक निकोलस द्वितीयको पालामा रुसी राज्य क्रान्ति भएको थियो। फेरि प्रश्न म दोहोऱ्याउँछु। सन् 1917 मा निरङ्कुश जार शासक निकोलस द्वितीयको पालामा रुसी राज्य क्रान्ति भएको थियो अथवा रसियन रिभोल्युसन भनेर पनि चिनिन्छ यो क्रान्तिलाई। अब भन्नुहोस्, रुसी राज्य क्रान्तिको नारा के थियो अथवा what is a slogan of Russian revolution? प्रश्न यहाँले बुझ्नुभयो होला। What is a slogan of Russian revolution अथवा रुसी राज्य क्रान्तिको नारा के थियो? प्रश्न फेरि मैले एकचोटि यहाँलाई दोहोऱ्याउँछु। सन् 1917 मा निरङ्कुश जार शासक भने त्यतिखेर रुसको राजालाई जार भनिन्थ्यो होइन, उनको रानीलाई जरिना भनिन्थ्यो। सन् 1917 मा निरङ्कुश जार शासक निकोलस द्वितीयको पालामा रुसी राज्य क्रान्ति भएको थियो। अब भन्नुहोस्, रुसी राज्य क्रान्तिको नारा के थियो अर्थात् what is a slogan of Russian revolution? Yes, peace, land and bread लेख्नु भएको छ मनोज आचार्य। Is correct है। मनोज आचार्यले यो प्रश्नको सही जवाफ दिएर आफ्नो खाता खोल्न सफल हुनुभएको छ। भनेको रुसी राज्य क्रान्तिको नारा हो ब्रेड एन्ड पिस अथवा रोटी र शान्ति है। यसको सही उत्तर मनोज आचार्यले पहिलो पटक आजको क्विज कन्टेस्ट प्रतियोगिताको पहिलो पटक सही जवाफ दिएर 1 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। ल, अब म भूगोलतर्फ गएँ है, नेपालको इतिहास विश्वको इतिहासबाट भूगोलतर्फ गएँ, जियोग्राफीतर्फ। र जियोग्राफीतर्फ म तपाईँहरूलाई क्वेसन सोध्दैछु। नेपालको कतिवटा राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडा पाइन्छ है? एक सिँगे गैँडा संसारकै एकदमै दुर्लभ रियल एनिमल हो। मैले तपाईँलाई प्रश्न सोधेँ, नेपालको कतिवटा राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडा पाइन्छ? कसैले 3 भनेर लेख्नु भएको छ। फ्रम सङ्गीता धामीले 3 भनेर लेख्नु भएको छ, मैले एन्सर देखिरहेको छु। रोदन महर्जनले 3 भन्नुभएको छ है। अहिलेसम्म म करेक्ट भने करेक्ट भन्छु है त। Anybody here? एकसिङे गैँडा अभिषेक मल्लले 2 भन्नुभएको छ। Is not the right answer.
यस, सुशान्तले 4 भन्नुभएको छ, शोभिकाले पनि 4 भन्नुभएको छ र यसको सही उत्तर पनि 4 हो। अर्थात् पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र अर्को चाहिँ कुन हो भन्दा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र तराईमा 5वटा राष्ट्रिय निकुञ्ज पर्छ। यो नेपालगञ्जमा रहेको बाँके राष्ट्रिय निकुञ्ज बाहेक सबै राष्ट्रिय निकुञ्जमा नेपालमा एक सिँगे गैँडा पाइन्छ। भनाइको अर्थ एक सिँगे गैँडा नेपालको कतिवटा राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेर प्रश्नको उत्तर के हो भन्दा 4वटा। कुन कुन रहेछ? पर्सा राष्ट्रिय निकुञ्ज 1, चितवन राष्ट्रिय निकुञ्ज 2, अनि त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्ज 3 र शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज 4। भनेको नेपालमा चाहिँ 4वटा राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडा अथवा वान हर्न राइनो पाइन्छ है त। दुईजनाले यसको सही उत्तर दिनुभयो। अब म तपाईँहरूलाई नेपालको भूगोलबाट विश्व भूगोलतिर प्रश्न सोध्न जाँदैछु, ध्यान दिएर सुन्नुहोस्। विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो, यो सबैलाई अवगत भएकै कुरा हो। अब यो नदी कति मिटर लामो छ भन्दा 6690 किलोमिटर लामो छ है। संसारको सबैभन्दा लामो नदी नाइल हो, यो हामी सबैलाई थाहा छ। अब भन्नुहोस्, नाइल नदी भिक्टोरिया तालबाट उत्पत्ति भएर कुन सागरमा खस्छ? विश्वको सबैभन्दा लामो नदी भिक्टोरिया तालबाट सुरु भएर कुन नदीमा अथवा कुन सागरमा खस्छ? सुशान्तले एटलान्टिक भन्नुभएको छ, उज्जवलले पनि एटलान्टिक भन्नुभएको छ, रोदन महर्जनले पेसिफिक भन्नुभएको छ। यसै गरी गोविन्दले इन्डियन ओसियन भन्नुभएको छ, आन्ध्र महासागर भनेको होला होइन। अनि अरेबिक ओसियन भन्नुभएको छ यहाँ पुकार भाइले। म तपाईँलाई सही उत्तर जसले दिनुहुन्छ त्यो मात्रै करेक्ट भन्ने छु। संसारको सबैभन्दा लामो नदी नाइल नदी हो। यो नदी भिक्टोरिया तालबाट सुरु हुन्छ। अब भन्नुहोस् कुन नदीमा इन्डिङ हुन्छ अथवा कहाँ खस्छ अथवा कहाँ विलय हुन्छ? यस, भूमध्य सागर। मनोज आचार्यले भूमध्य सागर भनेर यसको जवाफ दिनुभएको छ होइन। यसको सही उत्तर पनि हो भूमध्य सागर। मलाई जहाँसम्म लाग्छ आज मनोज आचार्यले दुईवटा प्रश्नको उत्तर दिएर लिड गर्दै हुनुहुन्छ जस्तो लागिरहेछ। यसको सही उत्तर हो भूमध्य सागर है। यहाँ एकजना कसैले मेडिटेरेनियन सी पनि भने जस्तो लाग्छ, कसैले त्यहाँ कोहीले भन्नुभएको छ Mediterranean Sea?
Yes sir.
Mediterranean Sea भन्नु र भूमध्य सागर भन्नु एकै हो है। मलाई जहाँसम्म
भीम सर, आज चाहिँ यो जुमको सेसन नलिउँ होइन, जुमकोबाट आएको एन्सरलाई चाहिँ ओके नगरौँ होइन। जसले फेसबुकमा एन्सर गर्छ जुमकोले पनि फेसबुकबाट एन्सर गर है, जुममा।
हस् है त। ल, हामी यो जुमभन्दा अहिले यो सम्बन्धित निकायको विज्ञानको भनाइअनुसार यो फेसबुकबाट जसले प्रश्नको उत्तर दिनुभएको छ उहाँलाई मात्रै हामी राइट मान्छौँ है त। त्यही भएर फेसबुकमा जानु होला, म फेरि अनुरोध गर्दछु। यसको सही उत्तर हो भूमध्य सागर। ल, अब विश्व भूगोल पनि सकियो। अब म चाहिँ विज्ञानतर्फ जाँदैछु है, विज्ञानतर्फ जाँदैछु। यस प्रकार रहेको छ क्वेसन, सुन्नुहोस् है त। वैज्ञानिकको वैज्ञानिक भनेर कुन वैज्ञानिकलाई भनिन्छ अथवा which scientist known as scientist or scientist? वैज्ञानिकको पनि वैज्ञानिक भनेर कुन साइन्टिस्टलाई बुझाउँछ? फेसबुकबाट आउनु होला है, जुमबाट होइन, फेसबुकबाट आउनु होला। म सबै प्रतिस्पर्धी भाइ बहिनीहरू अथवा महानुभावहरूलाई म जानकारी गराउँदछु। वैज्ञानिकको पनि वैज्ञानिक भन्नाले कुन वैज्ञानिकलाई बुझाउँछ अथवा which scientist known as scientist or scientist? फेसबुकबाट आउनु होला, म आग्रह अनुरोध गर्दछु। वैज्ञानिकको पनि वैज्ञानिक भन्नाले कुन वैज्ञानिकलाई चिनिन्छ? प्रश्न यही हो। अथवा which scientist known as scientist or scientist?
Anybody here? कोही हुनुहुन्छ उत्तर दिने कोसिस गर्ने कोही हुनुहुन्छ? प्रश्न सजिलो छ है, यो खासै गाह्रो क्वेसन होइन। म फेरि दोहोऱ्याउँछु, वैज्ञानिकको पनि वैज्ञानिक भन्नाले कुन वैज्ञानिकलाई चिनिन्छ?
Sir Thomas Alva Edison sir.
Albert Einstein भनेर दिनुभएको छ, कसैले माइकल फेराडे भन्नुभएको छ आशिषजीले।
Thomas Alva Edison sir, Thomas Alva Edison होला।
यस रोदन महर्जनले थोमस अल्भा एडिसन भनेको छ र यसको सही उत्तर हो पनि थोमस अल्भा एडिसन। वैज्ञानिकको नि वैज्ञानिक भन्नाले कसलाई चिनिन्छ भन्दा थोमस अल्भा एडिसन। उनलाई किन वैज्ञानिकको नि वैज्ञानिक भन्नुको कारण हो, संसारमा सबैभन्दा धेरै 1093वटा आविष्कार गरेको कसले भन्दा थोमस अल्भा एडिसनले। अमेरिकी वैज्ञानिक थोमस अल्भा एडिसनले 1093वटा अथवा एउटा आविष्कार गर्न त कति महत्त्वपूर्ण कुरा हुन्छ, उसले कतिवटा आविष्कार गरे भन्दा 1093वटा आविष्कार गरेको हुन्। त्यसरी हुनाले उनलाई वैज्ञानिक पनि वैज्ञानिक भनिन्छ। यो नि जानकारी रहोस्। र अझ तपाईँलाई जानकारी गराउनु पर्यो, यो बिजुलीको बल्ब छ नि, त्यसको आविष्कार गर्ने वैज्ञानिक पनि थोमस अल्भा एडिसन हुन्। र त्यसको बारेमा एउटा रोचक पक्ष के छ भन्दा 999 पटक असफल भइसकेपछि हजारौँ पटक बल्ल चाहिँ सफल भएको हुन् यो बिजुली बल्बको आविष्कार गर्न थोमस अल्भा एडिसनले। र उनले किन यत्रो मेहनत लाएर धैर्यतापूर्वक लाए त्यो विषयमा भन्दा उनी चाहिँ अँध्यारोदेखि डराउँथे, त्यही अँध्यारो भगाउनलाई उनले चाहिँ यो बल्बको आविष्कार गरेको हुन्। र वैज्ञानिक पनि वैज्ञानिक कसलाई भनिन्छ भन्दा थोमस अल्भा एडिसन। यस है त। अब म यो विज्ञान सम्बन्धी म यहाँलाई फेरि अर्को क्वेसन गर्दैछु। एकदमै यो सजिलो क्वेसन जस्तो लाग्छ मलाई, अहिलेको यो समसामयिक क्वेसन भन्दा नि फरक परेन। सूक्ष्म दर्शक यन्त्रद्वारा हेर्दा कोरोना भाइरसको आकृति अथवा संरचना अथवा स्ट्रक्चर कस्तो देखिन्छ? जुन अहिले विश्व नै यो कोरोना भाइरसले होइन गाँजिरहेको बेला, गिजुलिरहेको बेला यही प्रश्न सम्बन्धी हामी सोध्दैछौँ। सूक्ष्म दर्शक यन्त्रले हेर्दा कोरोना भाइरसको आकृति अथवा स्ट्रक्चर कस्तो देखिन्छ? स्फेरिकल भनेर लेख्नु भएको छ रोदन महर्जनजीले। Is not the right answer. त्यस्तै क्लब सेप लेख्नु भएको छ एनिस भाइले, यो पनि is not the right answer, सही उत्तर भएन है। कोरोना भाइरस यो बारे त सायद संसारको कुनै पनि व्यक्तिलाई, एकजना स्पाइक भनेर लेख्नु भएको छ मनोज आचार्यले, is not the right answer. एकदमै समसामयिक, एकदमै इजी भन्दा पनि हुन्छ है। मैले हल्का क्लु पनि दिएँ। Anybody here? Corona भाइरसको आकृति सूक्ष्म दर्शक यन्त्रले हेर्दा कस्तो देखिन्छ? यसको स्ट्रक्चर कस्तो छ? लगभग यसको उत्तर दिने व्यक्तिहरू चाहिँ देखिएन जस्तो लाग्यो मलाई। यस, कुशल भुजेल भाइले क्राउन हो, एकदम सही। यो कोरोना भने न क्राउन है, क्राउनबाट नै कोरोना भएको अथवा मुकुट जस्तो के जुन मिस नेपाल अथवा मिस वर्ल्डहरूले जुन लाउने जुन छ नि मुकुट छ नि, हो त्यही कोरोनाबाट नै के हो, क्राउनबाट नै कोरोना भएको। र यसको स्ट्रक्चर है, यो संसारको सबैभन्दा सानोभन्दा सानो वस्तु देखिने यन्त्रको नाम सूक्ष्मदर्शक यन्त्र हो। र यसले हेर्दा कस्तो देखिन्छ कोरोना भाइरसको आकृतिक स्ट्रक्चर भन्दा क्राउन अथवा के जस्तो देखिन्छ भन्दा मुकुट जस्तो। यसको सही उत्तर हो क्राउन अथवा मुकुट। एकजना के भुजेल भाइले चाहिँ मिलाउनु भयो है त। यो एकदमै इन्ट्रेस्टिङ क्वेसन थियो भन्दा पनि हुन्छ। ल, अब म भूगोलबाट चाहिँ अर्को विषयमातिर जाँदैछु, त्यो चाहिँ साहित्यको प्रश्न हो है त। ध्यान दिएर सुन्नुहोला, नेपालको साहित्य है त। आदिकवि भानुभक्त आचार्यले एउटा पुस्तक, ध्यान दिएर सुन्नुहोला, यसमा भाग लिने भाइ बहिनीहरूलाई म धैर्यतापूर्वक सुन्नलाई आग्रह गर्दछु।
आदिकवि भानुभक्त आचार्यले एक पुस्तक आफ्ना मित्र तारापति उपाध्यायको घर जाँदाखेरि लेखेका थिए एकै रातमा। अब भन्नुहोस् उक्त पुस्तकको नाम के हो? आदिकवि भानुभक्त आचार्यले एउटा पुस्तक आफ्ना मित्र तारापति उपाध्यायको घरमा जाँदाखेरि एकै रातमा एक पुस्तक लेखेका थिए। अब भन्नुहोस् उक्त पुस्तकको नाम के हो? आदिकवि हामी सबैलाई थाहा छ, 1871 असार 29 गते। प्रश्नोत्तर भनेर लेख्नु भएको छ मनोज आचार्यले, is not the right answer. आदिकवि भानुभक्त आचार्यले आफ्ना मित्र तारापति उपाध्यायको घर जाँदा एकै रातमा लेखिएको पुस्तकको नाम के हो? वधु शिक्षा। रोदन महर्जनले वधु शिक्षा है, यस एक्ज्याक्टली, यसको सही उत्तर नै वधु शिक्षा। आदिकवि भानुभक्त आचार्यले आफ्ना मित्र तारापति उपाध्यायको घर जाँदा एकै रातमा लेखिएको पुस्तक नाम के हो? वधु शिक्षा। वधु शिक्षाको अर्थ हुन्छ बुहारीलाई शिक्षा। भएको के रहेछ भन्दाखेरि साथीको घरमा तारापति उपाध्यायको घरमा पाहुना भएर गएका आदिकवि भानुभक्त आचार्य, तर भयो के भन्दा रातभरि सासु र बुहारी झगडा गरेर उनलाई सुत्नै दिएन। अनि के गरे भन्दा आदिकवि भानुभक्त आचार्य एउटा पुस्तक लेखे ती सासु र बुहारीको बारेमा, अथवा के हो? वधु शिक्षा है। ल अब म यो साहित्यतर्फको विश्व साहित्यतर्फ चाहिँ म यहाँलाई जवाफ प्रश्नको जवाफ दिन यहाँलाई आग्रह गर्दछु। विश्व साहित्य है, नेपाली साहित्यबाट विश्व साहित्य। र सुन्नुहोस्, एक अमेरिकी उपन्यासकारले लेखेको एक उपन्यासमा, ध्यान दिएर सुन्नुहोस् है, it is very interesting question. एक अमेरिकी उपन्यासकारले लेखेको एक उपन्यासमा 50,110 शब्दहरू छन् है, तर कतै पनि उनले यी अक्षर प्रयोग अथवा उल्लेख गरेको छैन है। यी अक्षर भनेको अङ्ग्रेजी अल्फाबेटमा सबैभन्दा बढी प्रयोग हुने चाहिँ अल्फाबेट हो है। जुन यी अक्षर प्रयोग नगरिकन लेखेको उक्त उपन्यासको नाम के हो है? ध्यान दिएर सुन्नुहोस्, म यो प्रश्न फेरि दोहोऱ्याएर सोध्दैछु। एक अमेरिकी उपन्यासकारले लेखेको एक उपन्यासमा 50,110 वटा शब्द छन्, तर उक्त उपन्यासमा यी अक्षर कतै पनि उल्लेख गरेको छैन। यी अक्षर भनेको अङ्ग्रेजी अल्फाबेटको सबैभन्दा बढी प्रयोग हुने अल्फाबेट नै यी हो। उक्त यी अल्फाबेट प्रयोग गरे नगरिकन लेखिएको उक्त उपन्यासको नाम के हो? प्रश्न त बुझ्नुभयो होला। सोभिका बहिनीले सायद गुड बाई भनेर लेख्नु भएको जस्तो लाग्छ। भिसेन राइट भनेर लेख्नु भएको छ एकजनाले, मनोज आचार्यले। अर्को पनि भिसेन राइट भनिरहेको छ, एउटा गुड्स बाई भनेर लेख्नु भएको छ अनिस ताम्राकार जस्तो लाग्छ मलाई, I'm not sure. ल म अबेला नगरिकन ढिला नगरी यसको एन्सर चाहिँ, यसको सही उत्तर हो गुड बाई नै हो, तर गुड चाहिँ होइन है, GOD good BYE bye, good bye BY bye, good bye. र यसको राइटर चाहिँ हुनुहुन्थ्यो अनेस्ट राइट है, अङ्ग्रेजी अथवा एक अमेरिकी उपन्यासकार जसको नाम के रहेछ अनेस्ट राइट, जसले यी अल्फाबेट कतै पनि उल्लेख नगरिकन लेखेको उपन्यासको नाम चाहिँ के हो? गुड बाई है। धेरै जसले गुड्स लेख्नु भएको छ, त्यो चाहिँ होइन, GOD good BY bye, good bye. यसको सही उत्तर हो गुड बाई। तर यहाँ कसै कसैले नजिक नजिक पनि आउनु खोज्नु भएको थियो, त्यहाँ गुड्स भनेर लेख्नु भएको छ कि गुड्स चाहिँ होइन, गुड बाई हो। अनेस्ट राइटले लेखेको उपन्यास 50,110 शब्दहरू थियो, जसमा यी अक्षर अथवा यी अल्फाबेट कतै पनि उल्लेख नगरिकन लेखिएको विश्वचर्चित उपन्यासको नाम के हो? गुड बाई, लेखक अनेस्ट राइट। अब म यो साहित्यबाट अथवा लिटरेचरबाट अब मिथोलोजी अथवा धर्म संस्कृतितर्फ प्रश्न सोध्दैछु है।
सर ग्याट्सबाई होला नि, GADSBY।
ध्यान। Goods by होइन, गुड बाई होला। सही उत्तर चाहिँ गुड बाई नै हो जस्तो लाग्छ मलाई, गुड बाई नै हो। के लेख्नु भएको छ?
सर अनि हामीले पढ्दाखेरि त ग्याट्सबाई नै लेख्यौँ हामीले।
के लेख्नु भएको छ? हो, ल हो भने त्यहीलाई नै सही हो, गुड बाई नै हो।
हुन्छ
जे जसरी लेखे पनि यसको सही उत्तर चाहिँ गुड बाई नै हो है। मलाई दुईजनाले मैले ठ्याक्कै ठम्याउन सकिनँ, हाम्रो त्यहाँ निर्मल भाइहरूलाई पक्कै थाहा होला। यसको सही उत्तर चाहिँ गुड बाई हो। अब गुड्स लेखे पनि गुड एन्ड गुड बाई हो है यसको सही उत्तर। ल, अब म यो साहित्य तर्फबाट चाहिँ म मिथोलोजी अथवा धर्म संस्कृति तर्फबाट प्रश्न सोध्दैछु। भगवान गौतम बुद्धले लगाउने वस्त्रलाई चीवर भनिन्छ है, यो धेरैलाई जानकारी होला, थाहा होला। भगवान गौतम बुद्धले लगाउने वस्त्रलाई चीवर भनिन्थ्यो। अब भन्नुहोस्, भगवान गौतम बुद्धसँग चीवर साट्ने एकमात्र भिक्षुको नाम के हो? भगवान गौतम बुद्धसँग चीवर अथवा लुगा साट्ने एकमात्र भिक्षुको नाम के हो? भगवान गौतम बुद्धले लगाउने वस्त्रलाई के भनिन्छ? चीवर भनिन्छ। र अहिले जुन चाहिँ बुद्धिस्टहरूले जुन पनि जति पनि लुगा पहिरन्छन् त्यसलाई के भन्छ? चीवर भनिन्छ है। अब भन्नुहोस्, भगवान गौतम बुद्धसँग चीवर साट्ने एकमात्र भिक्षुको नाम के हो? यो धेरै पटक सोधेको है, यो शाखा अधिकृत, इन्सपेक्टर अथवा अन्य यो अधिकृत लेभलमा चाहिँ धेरै पटक सोधेको प्रश्न हो। तपाईँहरूलाई लोकसेवाको लागि पनि अत्यन्तै उपयोगी हुनेछ। पुष्करिणी भनेर लेख्नु भएको छ उज्जवल गुरुङले। यो पुष्करिणी भनेको यो उसको व्यक्तिको नाम होइन, यो चाहिँ पोखरीको नाम हो। म जानकारी गराउँदैछु यहाँहरूलाई। अर्को देवदत्त भनेर लेख्नु भएको छ, यो पनि is not the right answer. Devadatta भनेको को चाहिँ बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम हो। प्रश्न त पक्कै बुझ्नुभयो होला। भगवान गौतम बुद्धले लगाउने लुगालाई चीवर भनिन्छ भने गौतम बुद्धसँग चीवर साट्ने एकमात्र भिक्षुको नाम के हो है? ल, यो समय सकियो जस्तो लाग्छ मलाई र सबै सहभागीहरूलाई यसको जानकारी गराउँ। यसको सही उत्तर हो महाकश्यप। एउटा जानकारी रहोस्, भगवान गौतम बुद्ध ईसापूर्व 563 जन्मेर ईसापूर्व 481 वैशाख पूर्णिमा दिन चाहिँ उहाँ चाहिँ निधन हुनुभएको थियो, जसलाई महापरिनिर्वाण भनेर भनिन्छ। र उनी मर्दा चाहिँ दागबत्ती दिने पनि महाकश्यप हुन् भिक्षु, र उनीसँग अथवा भगवान गौतम बुद्धसँग चीवर साट्ने एकमात्र भिक्षुको नाम पनि महाकश्यपै हो है। कसैकोबाट पनि यसको सही उत्तर आएन र भाइ बहिनीहरूलाई यसको सही उत्तर चाहिँ महाकश्यप हो भन्ने चाहिँ नोट गरेर राख्नुहोला। यो अघि पछि अन्य परीक्षा पनि उत्तिकै काम लाग्ने प्रश्न हो। ल, यो धर्म संस्कृतिबारे म अर्को पनि प्रश्न सोध्दैछु। इस्लाम धर्ममा अथवा मुस्लिम समुदायमा भनौँ न, इस्लाम धर्ममा पैगम्बरको उत्तराधिकारीलाई के भनिन्छ? इस्लाम धर्ममा पैगम्बर मोहम्मदको उत्तराधिकारीलाई के भनेर चिनिन्छ? यो पनि लोकसेवाले सोधिसकेको प्रश्न हो, यो पनि जानकारी रहोस्। इस्लाम अथवा मुस्लिम धर्ममा पैगम्बरको उत्तराधिकारीलाई के भनिन्छ?
सर एकचोटि फेरि क्वेसन भनिदिनु।
हजुर, इस्लाम धर्ममा इस्लाम धर्मको प्रवर्तक कसलाई मानिन्छ? हजरत मोहम्मद अथवा यस ए यहाँ डिकेन टु अलबाट ल्याउनु भएको छ एउटा खलिफा भनेर उत्तर मैले यहाँ देखेँ स्क्रिनमा, र यसको सही उत्तर नै खलिफा नै हो। अथवा इस्लाम धर्मको प्रणेता को भन्दा पैगम्बर मोहम्मद अथवा हजरत मोहम्मद अथवा प्रोफेट मोहम्मद पनि भनिन्छ। त्यसपछिको उत्तराधिकारी कसलाई मानिन्छ भन्दा खलिफा। एकजनाले यहाँ डिक्यानबाटै आएको उत्तर त मैले देखेँ स्क्रिनमा होइन। यसको सही उत्तर चाहिँ हो खलिफा। ल, अब म यो धर्म संस्कृतिको च्याप्टर पछि इन्टरटेनमेन्टतर्फ म जाँदैछु। यो निकै यो रमाइलो पनि हो यो प्रश्न, यो च्याप्टरको अथवा यो सेगमेन्टको है त। हामी इन्टरटेनमेन्ट क्वेसन सोध्दैछौँ, ध्यान दिएर सुन्नुहोला। लोग्नेले स्वास्नीको लगभग सम्पूर्ण कुरा र अवस्था देखेको हुन्छ। ध्यान दिएर सुन्नुहोस्।
लोग्नेले स्वास्नीको लगभग सम्पूर्ण कुरा र अवस्था देखेको हुन्छ, तर एउटै मात्र कुरा देखेको हुँदैन, त्यो के हो? लोग्नेले आफ्नो पत्नीको अथवा श्रीमतीको सम्पूर्ण लगभग सम्पूर्ण कुरा र अवस्था देखेको हुन्छ, तर एउटै मात्र कुरा देखेको हुँदैन, उक्त कुरा के हो? यो हामी इन्टरटेनमेन्ट एकदम रमाइलो क्वेसन हामी जाँदैछौँ है। यहाँ मन भनेर लेख्नु भएको छ कुशल भुजेलले, is not the right answer. लोग्नेले आफ्नो पत्नीको सम्पूर्ण कुरा देखेको हुन्छ, तर एउटा कुरा देखेको हुन्छ, के हो? एकजनाले लेखेको छ यो जन्म भनेर, बर्थ भनेर, is not the right answer, यो पनि सही उत्तर भएन। लोग्नेले आफ्नो पत्नीको सम्पूर्ण कुरा देखेको हुन्छ, तर एउटा मात्र कुरा देखेको हुँदैन, उक्त कुरा के हो? यस, मनोज आचार्यले लेख्नु भएको छ विधवा है। विधवा भएको चाहिँ देख्न पाउँदैन, किनभने लोग्ने मरेपछि नै पत्नी विधवा हुने हो। यसको सही उत्तर हो विधवा। लोग्नेले आफ्नो पत्नीको सम्पूर्ण अवस्था र सम्पूर्ण कुरा देखेको हुन्छ, एउटा मात्र कुरा देखेको हुँदैन, अवस्था कुन हो भन्दा विधवा अथवा विडो, विधवा भएको कुरा देखिँदैन, देख्न सकिँदैन। यसको सही उत्तर चाहिँ मनोज आचार्य चाहिँ दिनुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ आज चाहिँ लिड गरिरहनु भएको छ जस्तो लागिरहेछ। ल, अब त्यसपछि म यही रमाइलो प्रश्न अन्तर्गत अर्को क्वेसन सोध्दैछु, ध्यान दिएर सुन्नुहोला। एउटा रुमाललाई एकदम बराबरी गरी बढीमा कति पटकसम्म पट्याउन सकिन्छ? एउटा ह्याङ्की अथवा एउटा रुमाललाई बराबर गरी बढीमा कति पटक पट्याउन सकिन्छ? यो आइक्यू प्रश्न भन्दा पनि फरक परे होइन। उज्जवल गुरुङले एक पटक भन्नुभएको छ, is not the right answer. एउटा रुमाललाई बराबरी गरी कति पटक पट्याउन सकिन्छ? यहाँ शोभिकाले भन्नुभएको छ, एकजना मनोज आचार्य 14 पटक, is not the right answer. Kushal भुजेलले 7 पटक भन्नुभएको छ, यो पनि सही उत्तर भएन। रोदन महर्जनले 8 पटक भन्नुभएको छ र यसको सही उत्तर पनि हो 8 पटक। अर्को एकजनाले पनि जस्तो लाग्छ 8 पटक, मैले ठम्याउन सकिनँ। यसको सही उत्तर हो 8 पटक। अथवा यो टुँडिखेल जति नै रुमाल किन नहोस्, तपाईँले बराबर गरी पट्याउने हो भने 8 पटकभन्दा बढी पट्याउन सकिन्न। अथवा एउटा रुमाल बढीमा कति पटकसम्म पट्याउन सकिन्छ भन्दा 8 पटकसम्म है। ल, अब म यो विविध मिसलेनियस अन्तर्गत जाँदैछु। म एक दुईवटा प्रश्न यहाँहरूलाई सोध्दैछु, ध्यान दिएर सुन्नुहोस् है त। विविध, यो पनि it is very interesting question for you है त। लुकी छिपी रक्सी पिउने आइमेलाई अङ्ग्रेजीमा के भनेर चिनिन्छ? लुकी छिपी मतलब अरूको अगाडि चाहिँ देखाएर चाहिँ होइन कि कहिलेकाहीँ भनौँ न, लुकी छिपी रक्सी पिउने आइमेलाई अङ्ग्रेजीमा के भनिन्छ? प्रश्न त पक्कै बुझ्नुभयो होला यहाँहरूले। यो ड्रङ्कर्ड भनेर लेख्नु भएको छ यो उज्जवल गुरुङले, is not the right answer. Drunkard ड्रङ्कर्डै हो होइन, पियकर्डै हो होइन। लुकी छिपी रक्सी पिउने आइमेलाई अङ्ग्रेजीमा के भनिन्छ? अथवा के भनिन्छ अङ्ग्रेजीमा मात्रै होइन, सामान्यतया के भनिन्छ? लोभिनी भनेर लेख्नु भएको छ मनोज आचार्यले, is not the right answer. लुकी छिपी रक्सी पिउने आइमेलाई के भनिन्छ? लियर भनेर लेख्नु भएको छ यहाँ रोदन महर्जनले, यसको पनि यसको सही उत्तर भएन। यहाँ धेरै जसो चाहिँ दुई चारजना भाइ बहिनी मात्रै रिपिट भएर आइरहनु भएको छ, अरू पनि हुनुहुन्छ, अरू पनि कोसिस गर्नुहोस्, अरू भाइ बहिनीहरूले पनि। यो तपाईँलाई झन् हामी यो एपिसोडै पछि तपाईँलाई हामी अझ परिमार्जित गर्नेले लगेर जानेछौँ, प्लस यो गिफ्ट ह्याम्परहरू पनि हामी बढीभन्दा बढी दिँदैछौँ अनि हरेक एपिसोड पछि। त्यसो हुनाले अलि प्रिपेयर भएर आउनु होला, अलिक कोसिस पनि गर्नु होला। कोही हुनुहुन्छ यसको उत्तर दिने? फेरि मैले एकपटक सोध्दैछु, लुकी छिपी रक्सी पिउने आइमेलाई के भनिन्छ? ल, अब यो टाइम पनि सकिन लाग्यो है, यहाँबाट धेरै व्यक्तिहरूलाई आएन। यो क्वेसन चाहिँ एकदम इन्ट्रेस्टिङ थियो जस्तो मलाई लाग्छ। यसको सही उत्तर हो किचन ड्रिङ्कर है। लुकी छिपी रक्सी पिउने आइमेलाई के भन्छ? किचन ड्रिङ्कर। ल, अब म करेन्ट एफेयर्सतिर म जाँदैछु। अब हामीसँग खासै धेरै अब समय छैन, 15-20 मिनट जति चाहिँ समय बाँकी छ। अब यहाँहरूलाई म करेन्ट एफेयर्सतिर चाहिँ क्वेसन म चाहिँ लगाउँदैछु है त, लैजाँदैछु। ध्यान दिएर सुन्नुहोस्, it is very important question है सबैको लागि यो क्वेसन। अफ्रिकी मूलको नागरिक जर्ज फ्लोइडलाई मिनेसोटा राज्यको प्रहरीले कहिले हत्या गरेका थिए? अफ्रिकी मूलका अमेरिकी नागरिक जर्ज फ्लोइडलाई मिनेसोटा राज्यको प्रहरीले कहिले हत्या गरेका थिए? यहाँ एकजनाले, मैले ठ्याक्कै ठम्याउन सकिनँ, यो 25 मे 2020 जस्तो लाग्यो, एकजनाले त्यसको उत्तर दिनुभएको थियो। यस, उज्जवल गुरुङले दिनुभएको रहेछ 25 मे भनेर। अर्को कोही उत्तर भन्ने कोसिस गर्दै हुनुहुन्छ? यसको के हो भन्ने कुरा त म एकै समयपछि भन्दैछु। कोही हुनुहुन्छ? यो ठुलो यो हङ्गाको विषय बन्यो, ठुलो इस्यु नै भयो। मनोज आचार्य पनि 25 मे भन्नुभएको छ। अर्को यो फ्रम स्टडी डिक्यानबाट 28 मे लेख्ने मैले देखिरहेको छु स्क्रिनमा। यसै गरी 25 अनिसले पनि 25 मे नै लेख्नु भएको छ, 26 वर्षको भनेर पनि उल्लेख गर्नुभएको छ। अझै जवाफ दिने कोही हुनुहुन्छ? यो जर्ज फ्लोइड, यो अफ्रिकी मूलको नागरिकलाई यो मिनेसोटा राज्यको एक प्रहरी जसको नाम हो डेरेक चोभिन भन्ने प्रहरी अधिकृतले यसलाई चाहिँ 9 मिनट घाँटी थिचेर उनको हत्या गरेको थियो। अनि उक्त के भन्छ, जर्ज फ्लोइडको हत्या कहिले भएको थियो? यसको सही उत्तर हो, धेरैजना भाइ बहिनीहरूले यसको उत्तर लेख्नु भएको छ 25 मे अथवा 2020। दुई तिनजनाको मैले सही उत्तर देखिरहेको छु। भनेको जर्ज फ्लोइडलाई मिनेसोटा राज्यको प्रहरी अधिकृत जसको नाम थियो डेरेक चोभिनले 25 मे 2020 हत्या गरेको हुन् है। यहाँ मैले ठ्याक्कै भन्न सक्दिनँ, दुईजना भाइहरूले यसको सही उत्तर दिनुभएको थियो। ल, अब म करेन्ट एफेयर्स अन्तर्गतको म अर्को एउटा क्वेसन सोध्दैछु यहाँहरूलाई। ध्यान दिएर सुन्नुहोस्। कोरोना भाइरसको कारण भारतले कहिलेदेखि लकडाउन सुरु गरेको है? नेपालले चाहिँ 2076 साल चैत्र 11 गतेदेखि चाहिँ लकडाउन गरेको सबैलाई थाहा छ। अहिले हामी त्यही लकडाउनमै छौँ अथवा बन्दाबन्दी नै छौँ। इन्डियाले अथवा भारतले कहिलेबाट लकडाउन सुरु गरेको? यो अङ्ग्रेजी तारिकमा भन्नु होला है, गते महिना आदि इत्यादि सबै भन्नुपर्ने हुन्छ। अथवा भारतले कहिलेदेखि लकडाउन गरेको? यो कोरोना भाइरसको कारण भारतले कहिलेदेखि लकडाउन गरेको? 17 मे 2020 भनेर अनिस भाइले लेख्नु भएको छ। Is not the right answer, मैले भन्दै। यसै गरी रोदन महर्जनले 25 मार्च भनेर लेख्नु भएको छ, यो पनि is not the right answer. 7 मे भनेर लेख्नु भएको छ मनोज आचार्यले, यो पनि सही उत्तर भएन। 24 मार्च भनेर उज्जवल गुरुङले लेख्नु भएको छ, यो पनि is not the right answer. सबै फेसबुकबाट आउनु होला है कृपया गरेर। 14 अप्रिल 2020 भनेर रोदन महर्जनले लेख्नु भएको छ। यो एकपटकमा एकचोटि मात्रै एन्सर दिनु होला है, एकैजनाले चाहिँ दुईपटक नदिनु होला, त्यही भएर सुझबुझ गरेर मात्रै जवाफ दिनु होला। भारतले कहिलेदेखि कोरोना भाइरसको कारण लकडाउन सुरु गरेको हो? मैले अहिलेसम्म चाहिँ कसैले पनि यसको सही उत्तर दिएको पाएको छैन, त्यसो हुनाले अझै पनि टाइम छ, कोही हुनुहुन्छ यसको जवाफ दिने? अप्रिल 25 लेख्नु भएको छ, यो डिक्यान स्टडी होला, यो पनि is not the right answer. प्रश्न एकदमै इजी है। 25 मे 2020 लेख्नु भएको छ, यो कुशल भुजेलले is it not right answer? Corona भाइरसको कारण भारतले कहिलेबाट लकडाउन सुरु गरेको? लगभग हाम्रो यो प्रश्न सोध्ने समय पनि सकिएको छ। कतैबाट पनि यसको सही उत्तर नआएको जानकारी गराउँदैछु। यसको सही उत्तर हो 2020 मार्च 22बाट है, 2020 मार्च 22बाट भारतले लकडाउन सुरु गरेको। अहिले पनि लकडाउनकै अवस्था छ। र नेपालले त अघि नै भनिसक्यौँ 2076 चैत 11बाट गरेर अहिले झन्डै झन्डै हामी 80 दिन पनि कटिसक्यौँ है, 83 86 दिन पुगिसक्यो आजको मितिसम्म होइन, त्योबाट हिसाब गर्दा। तर भारतले चाहिँ 2020 मार्च 22देखि लकडाउन सुरु गरेको। ल, अब हामीसँग लगभग खासै धेरै समय छैन, तर मलाई जहाँसम्म लाग्छ एक दुईवटा प्रश्न अझै पनि हामी सोध्न सक्ने रहेको जस्तो मलाई लागिरहेछ। ल, अब म तपाईँहरूलाई फेरि म नेपालकै इतिहासतर्फ जाँदैछु। हुनसक्छ यो अन्तिम त होइन, तैपनि जवाफ दिनुभयो भने अर्को प्रश्न पनि सोध्न सकिन्छ, चाँडो जवाफ दिनुभयो भने। आजको इतिहास सम्बन्धीको अन्तिम प्रश्न हो, नेपालका प्रथम राजदूत को हुन् अथवा who is the first ambassador of Nepal? नेपालको प्रथम राजदूत को हुन्? राजदूत भनेको दुईटा देशको सम्बन्धलाई सुमधुर अथवा सेतुको काम गर्ने अथवा पुलको काम गर्ने व्यक्ति भन्ने बुझिन्छ है। ऋषिकेश शाह भनेर लेख्नु भएको छ कुशल भुजेललाई, is not the right answer, यो सही उत्तर भएन। नेपालको पहिलो राजदूत को हुन्? Who is the first ambassador of Nepal? यो नेपालको इतिहास सम्बन्धी धेरै पटक लोकसेवाले सोधेको प्रश्न। तपाईँलाई इन्सपेक्टर, असै, क्याडेट, नासु, खरदार, अधिकृत आदि इत्यादिमा धेरै पटक सोधेको प्रश्न हो। यो सिंह शमशेर भनेर लेख्नु भएको छ यो रोदन महर्जनजीले, is not the right answer. Singh Shamsher भनेर लेख्नु भएको छ, यो पनि सही उत्तर भएन। नेपालको पहिलो कोही हुनुहुन्छ? नेपालको पहिलो क्याप्टेन नक्स भनिरहेको छ, यो झन् बिल्कुलै एन्सर सही नै भएन। यो उहाँ त बेलायतको उनै हो होइन राजदूत, नेपाललाई होइन कि नेपालको पहिलो राजदूत को हुन् भनेर हामीले प्रश्न सोधेका हौँ। कोही हुनुहुन्छ? Anybody here? Who is the first ambassador of Nepal अथवा नेपालको पहिलो राजदूत को हुन्? ल, कसैले पनि यसको उत्तर अहिलेसम्म नआएको म जानकारी गराउँदछु। एकजनाले चाहिँ आयो है, यहाँ उज्जवल गुरुङले लेख्नु भएको छ बहादुर शमशेर। यसको सही उत्तर हो बहादुर शमशेर। र यसै सम्बन्धमा एउटा जानकारी गराउँ यहाँहरूलाई। नेपालसँग सबैभन्दा पहिलो दौत्य सम्बन्ध भएको राष्ट्र चाहिँ बेलायत हो। कहिलेबाट भन्दा 3 मार्च 1816 अथवा जहिले हाम्रो सुगौली सन्धि हो त्यही मितिबाट कायम गरेको मानिन्छ। र कतिपय पुस्तकमा चाहिँ नेपाल र बेलायतको सम्बन्ध 3 मार्च 1816 होइन कि 17 मे 1934 लेखेको छ। हो चाहिँ त्यो के हो भन्दा चाहिँ नेपालको पहिलो राजदूत चाहिँ को भन्दा बहादुर शमशेर। बहादुर शमशेर चाहिँ 17 मे 1934 देखि बेलायतलाई पहिलो राजदूत चाहिँ हुनुभएको थियो। यसको सही उत्तर हो के हो भन्दा चाहिँ बहादुर शमशेर, उनी चाहिँ जुद्ध शमशेरको जेठा छोरा हुन्। अथवा नेपालको पहिलो राजदूत को भन्दा बहादुर शमशेर। अब हामीसँग अब एउटा लास्ट क्वेसन हामी सोध्न सक्छौँ र यो आजको यो क्विज कन्टेस्ट प्रतियोगितालाई एकदमै रमाइलो गर्नको लागि म एउटा क्वेसन सोध्दैछु है, ध्यान दिएर सुन्नुहोस्। यो आजको अन्तिम प्रश्न हो है, हामीसँग धेरै समय छैन, यो लगभग लगभग 6:30 हुन लाग्छ। हुन त अहिले हामी केही समय हामीले अलिकति प्राविधिक कारणले गर्दा फेरि हाम्रो समय गएको त्यो पनि थियो र ध्यान दिएर सुन्नुहोस् है। यो चाहिँ निकै रमाइलो क्वेसन छ। यो आजको यो क्विज कन्टेस्ट प्रतियोगिताको अन्तिम प्रश्न हो। यो लामो छ तर यो आइक्यू टाइपको क्वेसन छ, एकदमै सुझबुझ गरेर जवाफ दिनु होला। ल सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस्। परापूर्वकालमा घनश्याम नामको एक व्यक्तिलाई भगवानले खुसी भएर एउटा मात्र वरदान माग, म जे भन्यो तैँले जे भन्यो त्यही दिन्छु भनेछन्। ध्यान दिएर सुन्नुहोस् है।
परापूर्व कालमा घनश्याम नामको एक व्यक्तिलाई भगवानले खुसी भएर एउटा मात्र वरदान माग, म जे भन्यो त्यही दिन्छु भनेछन्। त्यसपछि घनश्यामले अहिले म माग्दिनँ, परिवारको सल्लाह गरेर मात्रै माग्छु भनेछन्। तर घर आइसकेपछि पत्नीले उनलाई के भन्छ भने सुनै सुनै माग बुढा भन्नेछन् है। अनि बुहारीले के भन्छन् भन्दा तीनवटा छोरी छोरी भए एउटा छोरा मागिदिनुहोस् मलाई भनेछन्। अनि यसै गरी उनको बाले चाहिँ के भनेछन् भन्दा उनको बाबुले चाहिँ के भनेछ भने म आँखा पटक्कै देख्दिनँ, आँखा माग छोरा भनेछन्। अनि त्यसपछि त्यो चलाक घनश्यामले यस्तो वर मागेछन् कि एकै वरदानमा ती सबै चिज प्राप्त गर्ने गरी वरदान मागेछन्। अब भन्नुहोस् के वर माग्यो? उनको पत्नीले के भनेछन्? सुन माग बुढा, हामीसँग धन सम्पत्ति छैन, सुन माग बुढा भनेछन् है। अनि अर्को उनको बुहारीले के भन्छ, मेरो छोरी छोरी छ, मेरो एउटा छोरो माग भनेछन्। अनि उसले चाहिँ उनको बाबुले के भनेछन् भन्दा म आँखा देख्दिनँ, मेरो आँखा देख्ने बनाइदिएस् बाबु, त्यो वरदान माग भनेछन्। अब भन्नुहोस् यो तिनवटै कुरा एउटै वाक्यमा माग्ने गरी त्यो उक्त घनश्याम चलाक घनश्यामले कुन वर माग्यो होला? यो आजको एकदमै अन्तिम प्रश्न हो, मैले यहाँलाई जानकारी गराएँ प्रश्न। सोचेको कुरा पुगोस् भनेर भनेछन् अनिस भनेर, यो भएन। सोचेको कुरा पुगोस् भन्ने कुरा त अर्थ कुरा पनि आउँछ, त्यो मात्रै होइन। यो तिनवटै कुरा के, जस्तो के चाहियो, श्रीमतीलाई सुन चाहियो, अनि उनको बुहारीलाई छोरी छोरी थियो एउटा नाति चाहियो अथवा छोरो चाहियो होइन, अथवा उसलाई नाति पनि चाहियो, अनि उनको बाउ चाहिँ आँखा देख्दैन, आँखा देख्न चाहियो। कुशल भुजेलले लेख्नु भएको छ, सोच लेख सन मागेर त भनेर लेख्नु भएको छ, is not the right answer. यसको सन अथवा सुन भनेर भनेको चाहिँ यो पनि होइन। ल भन्नुहोस्
भीम सर, कतिवटा क्वेसन पुग्यो, सिद्धियो हजुर?
यो सक्यो सर, यही नै अन्तिम हो सर।
ल हजुर।
ल कोही हुनुहुन्छ? ल चाँडोभन्दा चाँडो जवाब दिनु होला, प्रश्न त बुझ्नुभयो होला। उनको श्रीमतीलाई सुन चाहियो, उनको बाबुलाई आँखा देख्ने चाहियो र उनको बुहारीलाई चाहिँ तिनवटा छोरी छोरी थियो छोरो चाहियो। यो तिनवटै जुन छ नि वरदान चाहिँ उसले एकैचोटि एउटै वाक्यमा माग्यो, कुन होला? सुन आ लेख्नु भएको छ मनोज आचार्यले, is not the right answer. यो अलि लजिक टाइपले दिने प्रश्न हो। कोही हुनुहुन्छ? यो तिनवटै वस्तु उसले एकै पटक अथवा एउटै वाक्यमा कसरी माग्यो होला? सुन पनि चाहियो, उसको बाउले आँखा देख्नु पनि पर्यो र उसको बुहारीलाई छोरो पनि चाहियो। यो तिनवटै महत्त्वपूर्ण चिज उसले एउटै वाक्यमा के भन्यो होला? रोदन महर्जनले लेख्नु भएको छ, मेरो बाबुले सुनको थालमा भात खाएको देख्न पाओस्। यही हो सही उत्तर। मेरो बाबुले सुनको थालमा भात खाएको, मेरो बाबु थालमा, मेरो बाबुले सुनको थालमा नातिले भात खाएको देख्न पाओस् है, यसको उत्तर। मलाई जहाँसम्म लाग्छ यहाँ एकजना रोदन महर्जनले यसको उत्तर देख्नुभयो होला। मेरो बाबुले होइन सुनको थालमा नातिले भात खाएको देख्न पाओस्। नाति भनेपछि छोरो पनि आयो बुहारीलाई, सुन भनेपछि त्यो बुवा आफ्नो उसको पत्नीले मागे चाहिँ सुन पनि आयो, देख्न पाओस् भनेपछि आँखा पनि देख्यो। यसको सही उत्तर हो मेरो बाबुले सुनको थालमा नातिले भात खाएको देख्न पाओस्। ल आजको यो रमाइलो यो भर्चुअल क्विज कन्टेस्ट प्रतियोगिता समाप्त भएको म यहाँलाई जानकारी गराउँदैछु। र अर्को हप्ता हामी यसै गरी आइतबार र यो सन्डे र मन्डे 5:30 देखि 6:30 को बिचमा फेरि उपस्थित हुनेछौँ। भोलि चाहिँ म एउटा महत्त्वपूर्ण विषयमा म 1 घन्टाको क्लास यहाँहरूलाई लिनेछु। यो क्विज कन्टेस्टको प्रतियोगिता आज चाहिँ यहीँ म समाप्त भएको घोषणा गर्दछु। र आज को विनर भयो आदि इत्यादिको बारेमा चाहिँ पक्कै अब यो विज्ञान जानकारी गराउनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु।
धन्यवाद भीम सर। आजको सेसन हामीले भने जस्तो हुन पाएन, यो ट्रायल भर्जन थियो हाम्रो हिजो र आज, आजको पनि ट्रायलमै रह्यो, यसमा टेक्निकल इररहरू आयो। अब भोलि बिहान एकचोटि हामी 9:30 बजे एउटा क्विज ट्रायल गर्छौँ, अनि त्यसपछि फर्दर अपडेट गराउँछौँ। भाइ बहिनीहरू सबैलाई होइन, जसले फेसबुक लाइभबाट हेर्नु भएको छ सबैलाई चाहिँ नोटिस मैले के भन्न चाहन्छु भनेदेखि अब हाम्रो आइक्यूको पनि रेगुलर कुमार तिमिल सिन्हा सरले आइक्यूको रेगुलर क्लास लिँदै हुनुहुन्छ।
त्यसै गरी भीम राणा सरले जीकेको रेगुलर क्लास लिँदै हुनुहुन्छ। सो अपडेट हुनुहोला, भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई म्यासेज कन्भे गरिदिनु होला। हाम्रो यहाँनिर आजको जुन टेक्निकल इरर छ, यसको लागि चाहिँ we are extremely sorry. हरेक दिन बिहान 7:30 बजीदेखि हाम्रो डिक्यानमा अनलाइन क्लासहरू भइरहेछ। कुनै कुनै क्लासहरू मात्रै हामीले फेसबुक लाइभ गराएको छौँ, अरू चाहिँ अनलाइन जुम क्लासमा छ। अब यो फेसबुक लाइभ जुन क्विज भइरहेछ, यसलाई चाहिँ हामीले सिस्टमेटिक तरिकाले अब आगामी दिनहरूमा ल्याउने कोसिस गर्छौँ। किप अपडेट डिक्यानको फेसबुक पेजबाट। Thank you, thank you Gupta sir, thank you Bhim sir.
हवस् त, धन्यवाद सर।
हजुर।
ल, thank you sir, thank you Bhim sir.
Sir, Gupta sir, धन्यवाद, यहाँलाई पनि एकदमै आभारी छु, कृतज्ञ छु सर। हवस् त, धन्यवाद सर। ल, र यहाँको पर्दाबाट म पनि ओझेल पर्न चाहन्छु। ल, फेरि पनि अर्को हप्तामा योभन्दा बढी रोचक।